You're watching Nepali Public TV.
आदरणीय दर्शकवृन्द, म यादव थपलिया यहाँहरूलाई अभिवादन गर्दछु। नमस्कार। आज म नेपालको एउटा जल्दो बल्दो र जेलिएको विषय लिएर यहाँहरूको समक्ष प्रस्तुत भएको छु। नेपालमा अहिले 13वटा उखु मिलहरू सञ्चालनमा छन्। 1 लाखभन्दा बढी उखु किसानहरू 12वटा, झन्डै 12वटा जिल्लामा फैलिएर उखुको खेती गरिरहेका छन्। तर जब जब उखुको मूल्यका कुरा आउँछन् त्यतिखेर उखु किसान र चिनी मिल मालिकहरूका बीच द्वन्द्व परिरहेको हुन्छ। अहिले सरकारले उखुको मूल्य निर्धारण गरेको छ। ढिलै भए पनि यो उखुको मूल्य निर्धारणलाई किसानले स्वाभाविक रूपमा लिएका छन्। तर सरकारले निर्धारण गरेको यो उखुको मूल्यप्रति मिल मालिकहरूले स्वीकृति दिएका छैनन्। उनीहरूले यो मूल्य तिर्न सक्दैनौँ भनिरहेका छन्। खेतमा उखु सुकेर जान थालिसक्यो। सदाझैँ पुसको पहिलो हप्ताबाट क्रसिङ सुरु हुनुपर्ने उखु अहिले मिल मालिक र उखु किसानका बीच मूल्य निर्धारणको विषयलाई लिएर खिचलो परिरहेको छ। यही कुरालाई लिएर म नेपाल चिनी उत्पादक सङ्घका अध्यक्ष शशिकान्त अग्रवालसँग कुरा गर्न गइरहेको छु। स्वागत छ शशिकान्त।
नमस्कार। नमस्कार तपाईँले।
शशिकान्तजी, सरकारले उखुको मूल्य 471 रुपियाँ निर्धारण गरेको छ। त्यसबाहेक कृषि मन्त्रालयले उखु किसानलाई 65 रुपियाँ 28 पैसा अनुदान दिने पनि घोषणा गरेको छ। तर यो मूल्यप्रति यहाँहरू असहमत हुँदै किसानसँग उखु लिइरहनु भएको छैन। किसानको बारीमा उखु भने सुकेर जान लागिसक्यो। यसको समाधान के हुन्छ? उखु क्रसिङको समय त घर्किसकेको छ, उखु सुकेर पनि जान लागिसक्यो। तपाईहरुले चाँडो लिनु पर्दैन?
होइन, सामान्यत क्रसिङ भनेको हाम्रो पुसको पहिलो हप्तादेखि दोस्रो हप्तासम्म गर्ने हो। निश्चय पनि करिब अहिले 10 दिन चाहिँ ढिलो भएको छ, धेरै नै ढिलो भइसकेको छैन। र यो यत्रो 10 दिन चाहिँ नि कहिले बढी हुन्छ कहिले घटी हुन्छ, यसले खासै चाहिने असर अहिलेसम्म आएको छैन। तर अब चाहिने कारखाना सञ्चालनमा ढिलो भयो भने उखु सुक्ने, रिकभरी लस हुने, फार्मरलाई पनि लस हुने, कारखानालाई पनि लस हुने, अब दुवैलाई चाहिने नोक्सान बेहोर्नुपर्ने स्थिति आउँछ।
किसान र चिनी उद्योगका बीचमा उखुको मूल्यलाई लिएर मतैक्य हुन सकेको छैन। यसरी कति दिन चल्ला?
यो म अलिकति यसको पृष्ठभूमि तपाईँलाई बताउँछु। योपालि मूल्य निर्धारण नभएको कारण के हो र किन कारखाना पनि ढिलो चल्न गयो भनेर। योपालि चाहिँ कस्तो हो भने लास्ट क्रसिङ सिजनभन्दा अगाडि नै मैले चाहिँ नि चिनी उत्पादक सङ्घको अध्यक्षको नाताले उद्योग मन्त्रालय, कृषि मन्त्रालय, अर्थ मन्त्रालयमा गएर बार बार चाहिँ गुहार गरेँ कि हेर्नुहोस्, योपालि चाहिँ चिनीको उत्पादन बहुत छ, अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य घटेको छ। जुन 580 डलरको चाहिने प्रति मेट्रिक टन चिनी थियो त्यो घटेर चाहिने 300 डलर, 280 डलर चिनी आइसक्यो। त्यो चिनी चाहिने नेपालमा जम्मा भन्सार महसुल 15% मात्रै छ। त्यो सब्सिडीको सस्तो चिनी नेपालमा आउँछ। त्यो नेपालमा चिनी चाहिने भित्रियो भने हाम्रो चाहिने किसानहरूलाई चाहिने हामीले भुक्तानी गर्न सक्दैनौँ, हाम्रो आफ्नो चिनी बिक्दैन। त्यसकारण यो चिनीलाई यहाँहरूले चाहिने डब्लुटिओको हिसाबले 60% सम्म भन्सार लगाउन मिल्छ। किनभने भारतमा चाहिने चिनी आयात हुन्थ्यो होइन, भारतमा अन्तर्राष्ट्रिय बजार खस्ने बित्तिकै भारत सरकारले चिनी आयातमा 100% महसुल लगाइदियो। हेर्नुहोस्, चाइनाले 95% लगाइदियो। उता चाहिने पाकिस्तानले चाहिने सस्तो चिनी र सब्सिडी दिएर नेपालमा चिनी डम्पिङ गर्यो, हिन्दुस्तानले चिनी डम्पिङ गर्यो। त्यो चिनीले गर्दा चाहिँ नि हाम्रो आफ्नो चिनी बिकेन। त्यो चिनी नबिकेपछि प्राइस घट्दै गयो। हेर्नुहोस्, त्यो प्राइस घट्दै गएको कारणले चाहिँ नि अहिलेसम्म पनि विदेशी चिनी पनि मार्केटमा छ्यापछ्याप्ती छ, हाम्रो पनि लास्ट इयरको चिनी हामी कहाँ नै छ। त्यसकारण चाहिँ नि त्यो चिनी चाहिँ नि हुँदा हुँदा त्यो पुरानै चिनीको मूल्य उठाउन सकेको छैन र अहिले चाहिँ नि यो उखुको मूल्य चाहिँ निर्धारण गर्नमा हामी आपसमा सहमत पुग्न सकेनौँ। त्यसकारण सरकारले चाहिँ एउटा मूल्य 471 रुपियाँ निर्धारण गरिदिएको छ। त्यो चाहिँ नि हाम्रो सहमति पनि छैन हेर्नुहोस् त्यो मूल्यमा होइन। अब यही मूल्यमा चाहिँ नि अत्याधिक मूल्य सरकारले निर्धारण गरिदिइसक्यो। अब यसमा के गर्ने हो, कसरी गर्ने हो भन्ने भोलि चाहिँ हामीले एउटा बर्दिवासमा आम किसानहरूलाई चाहिँ बोलाएका छौँ, एउटा मास मिटिङ हुन्छ हामीहरूको सबै उद्योगहरूले। त्यसपछि चाहिँ हामी कुनै निर्णयमा पुग्छौँ कि कहिलेदेखि मिल सञ्चालन गर्ने भन्ने।
बुधबारका दिन उखु किसान र चिनी उद्योगीका बीचमा बर्दिवासमा मूल्य निर्धारणका लागि बैठक बसिरहेको छ। के त्यसमा यो उखुको मूल्यप्रति एउटा सहमतिमा पुग्न सकिएला?
पूर्वका चाहिँ पश्चिमको त अलरेडी कारखाना चलि नै सक्यो हेर्नुहोस् होइन, पश्चिममा त कारखाना चलेको 10, 12, 15 दिन नै भइसक्यो। तर त्यो दुईवटा कारखाना पनि हाम्रो नेपालको टोटल उत्पादनको 20% उत्पादन गर्छन्। त्यो दुईवटा ठुला ठुला कारखाना छन्। र विडम्बना के छ भने त्यो यो कारखाना चाहिँ नि हामीभन्दा 86 रुपियाँ प्रति क्विन्टल चिनी सस्तोमा चाहिने उखु सस्तोमा किनेर चालु भइसक्यो। हेर्नुहोस्, यो त हाम्रो सरकारले निर्धारण गरिदियो 471 रुपियाँ र पश्चिममा चाहिने किसानले र उद्योगले सहमत गरेर चाहिने 385 रुपियाँमा चिनी कारखाना सञ्चालन गरे हैन। र यो त चाहिने अहिलेसम्म अन्यलै छ।
तर तपाईहरू सरकारले निर्धारण गरेको न्यूनतम मूल्य मान्दिन भनिरहनु भएको छ, किसानहरू त्यति मूल्य नपाई बेच्दिन भनिरहेका छन्। यो कसरी यो कुरो मिल्ला?
हाम्रो मान्यता चाहिँ नि के थियो भने हामीले बार बार योपालि के भन्यौँ भने यो चाहिँ नि किसानको मूल्य वैज्ञानिक ढङ्गले निर्धारण गर्नुपर्छ। अहिले सरकारले जुन चाहिँ किसानको मूल्य निर्धारण गरेको छ नि त्यो मूल्यमा चाहिँ नि सरकारले किसानले आफूले जोतेको खेत उसको आफ्नै स्व खेतमा चाहिँ नि खेती गर्नेको पनि जग्गाको भाडा राखिदिएको छ कस्टिङमा, जबकि चाहिँ नि आफैले चाहिँ नि जोत्ने खेतको चाहिँ नि कहिले पनि भाडा हुँदैन। त्यसपछि चाहिँ सरकारले मुनाफा 20% भनेर गरिदिएको छ। त्यसपछि फेरि सरकारी अनुदान पनि त्यसको माथि थपिदिएको छ। अनुदान भनेको त नोक्सानमा दिन्छ, कारखाना यदि चिनी उत्पादक नोक्सानमा छ भने अनुदान त चिनी उत्पादकलाई पो त दिनु पर्यो हैन, किनभने उखु उत्पादनमा त अलरेडी सरकारले 20% मुनाफा जोडिसकेको छ। त्यसकारण चिनी हाम्रो नेपालमा अत्याधिक महँगो हुनुको कारण के हो भने हाम्रो उखु नै महँगो हो। हाम्रो उखु महँगो भएको हुनाले चाहिँ हाम्रो चिनी महँगो छ। हेर्नुहोस्,
सरकारले निर्धारण गरेको उखुको मूल्यमा चिनी मिलहरूले उखु नकिन्ने हो भने के त अब उद्योगीहरू चिनी मिल बन्द गरेर बस्छन् त?
हेर्नुहोस्, यो कस्तो छ भने चिनीको अर्को एउटा विडम्बना के हो भने चिनी उद्योगको जस्तो चाहिँ नि मैदा कारखाना छ भनौँ न होइन, या चामल कारखाना छ, उसले चाहिँ नि उसलाई फाइदा भएन पोसाएन भने चामल नकिने पनि हुन्छ, मैदा नकिने पनि हुन्छ। अब यहाँ त चाहिँ नि सरकारले तोकेको मूल्यमा चाहिँ नि उखु किन्नुपर्ने हाम्रो बाध्यता छ। त्यसकारण हामीले उखु नकिन्ने भन्ने त सवालै आउँदैन। हेर्नुहोस् होइन, अब उखु हामीले कारखाना चलाउने हेतुले नै भोलि एउटा चाहिँ बैठक बोलाएको छौँ बर्दिवासमा। अब त्योसँग अब त्यो भुक्तानीका कुराहरू पनि आउँछन्। हामी उखु त किनौला, कुनै पछि पहिलेकै हाम्रो चिनी बिक्री भएको छैन, हामीले किसानलाई भुक्तानी त दिनु पर्यो सामान किनेपछि, उसको उखु किनेपछि। त्यस कारण त्यो भुक्तानीका प्रक्रियाहरू के हुन्छन्, कसरी भुक्तानी गर्ने, यी आदि इत्यादि कुराको लागि भोलि हाम्रो चाहिँ बैठक छ। त्यो बैठकमा चाहिँ नि हामीले डेफिनेटली एउटा चाहिँ मिल कहिलेदेखि सञ्चालन गर्ने होइन र भुक्तानीको मोमेन्ट के हुन्छ भन्ने चाहिँ किसानसँग एउटा सहमतिको बाटो खोजेर मिल चलाउने हामी चाहिँ डेफिनेटली हाम्रो पनि इच्छा छ मिल चलाउँ भनेर। किनभने एकपल्ट मिल नचल्यो भने त अर्कोपल्ट वर्ष चाहिँ मिल चल्न पनि गाह्रो हुन्छ, किसान पनि पलायन हुन्छन् होइन, त्यसका धेरै रिपर्केसन्सहरू हुन्छन्। त्यस कारण हामी डेफिनेटली चाहिँ मिल चलाउने पक्षमा नै छौँ।
चिनी उद्योगीहरूले विगतका वर्षमा किसानसँग लिएको उखुको भुक्तानी अझैसम्म गरिरहेका छैनन्। यसरी किसानहरूलाई कतिन्जेल शोषण गरिरहने, यो किसानप्रति चिनी उद्योगीहरूले गरेको अन्याय होइन?
होइन, डेफिनेटली हेर्नुहोस्, कुनै पनि सामान किनेपछि त्यसको समयमा भुक्तानी गर्नु क्रेताको दायित्व हो होइन। तर संसारमा के छ भने जहाँ पनि चिनी कारखानाले भुक्तानी गर्ने भनेको चिनी हामीले किन्ने 90 दिनमादेखि 100 दिनमा हो, चिनी हाम्रो बिक्छ वर्षभरिमा होइन। र सधैँ के हुन्थ्यो भने ट्रेडिसनली चिनी कारखाना सञ्चालन हुने भनेको दसैँ तिहार छठपछि सञ्चालन हुन्थ्यो। त्यो बेलासम्म करिब करिब चाहिने सम्पूर्ण चिनीहरू कारखानामा सकिसकेको हुन्थ्यो। अनि हाम्रो चाहिने उत्पादन हुँदै गर्थ्यो, हाम्रो आधी चिनी बिकिसक्थ्यो, त्यही आधी चिनीको पैसाले हामीले किसानको चाहिने सामान्य रूपमा चिनी कारखाना बन्द भएको 15 दिन 20 दिनभित्र चाहिने भुक्तानी गरिसकेका हुन्थ्यौँ। हेर्नुहोस्, लास्ट इयर चाहिँ यति अत्याधिक चिनी चाहिने तेस्रो मुलुकबाट आयो, सब्सिडीको चिनी आयो, सस्तो भन्सार दरको चिनी आयो, त्यो चिनीले गर्दा हाम्रो चिनी बिकेन।
विदेशबाट आयात गरिएको चिनी त अहिले पनि भन्सारकै गोदाममा थन्किएको छ नि,
केही मात्रामा मात्रै, बाँकी त यहाँ सब चाहिने व्यापारीहरूको गोदाममा छ चिनी। र हाम्रो कारखानाहरूको उत्पादक चिनी कारखानाको गोदाममा छ, अहिले पनि चिनी बेच्न सकेका छैनौँ। हेर्नुहोस्, हाम्रो चाहिने नेपालमा खपत 2,50,000 मेट्रिक टन होइन, हामीले उत्पादन गऱ्यौँ 1,80,000 मेट्रिक टन र 2,40,000 मेट्रिक टन चाहिने सरकारले सस्तो मूल्यमा बाहिरबाट इम्पोर्ट गरिदियो। त्यो यदि चाहिने आयात नभएको भए त यो समस्या आउँदैन थियो नि।
तपाईहरू किसानसँग लिएको उखुको भुक्तानी गरेको भनिरहनु भएको छ, तर विगतका वर्षहरूमा तपाईहरूले भुक्तानी नगरेर अझै पनि बाँकी रहेको कुरो हाम्रो रेकर्डमा छ। एकजना चिनी उद्योगीलाई त भुक्तानीका निमित्त गत वर्ष सरकारले थुन्नु नै पर्ने अवस्था आयो, तैपनि निजबाट अहिले पनि झन्डै 38 करोड रुपियाँको भुक्तानी किसानलाई गर्न बाँकी छ। यसलाई के भन्नुहुन्छ?
होइन, यादवजीले भनेको कुरा सही हो। हेर्नुहोस्, यो जुन चाहिँ किसानको भुक्तानी भन्ने कुरा हो नि, सामान्य रूपमा अहिलेसम्म चाहिने एउटा दुईवटा कारखानाको बाहेक 13वटा कारखानामा 11वटा कारखानाले चाहिने क्रसिङ सिद्धिसकेको 15-20 दिनभित्र त हामी सूचनै पार्टीमा सूचनै टाँस्छौँ कि कसैको पनि भुक्तानी, सबैको भुक्तानी कारखानाले गरिसकेको छ।
कसैको भुक्तानी छ भने लिन आउनु होला, हामीले एउटा सूचना नै प्रकाशित गर्ने गरेका
तपाईँको त दुईवटा चिनी मिल छ, तपाईँले चाहिँ आजको दिनमा कति भुक्तानी दिन बाँकी छ किसानलाई?
छैन। मेरो त एक पैसा पनि छैन। र योपालि चाहिँ नि अलिक मेरो पनि ढिलो भएको हो।
एक पैसा
यसभन्दा पहिले चाहिँ नि तपाईँले मेरो व्यक्तिगत रेकर्ड हेर्नुभयो भने कारखाना बन्द भएको 15 देखि 1 महिना, 15 दिनदेखि 1 महिनाभित्र चाहिँ नि हामीले सम्पूर्ण भुक्तानी गराएका छौँ। र हेर्नुहोस्, यो चाहिँ नि यदि सम्पूर्ण किसानले भुक्तानी नपाएको भए यो ढङ्गले उखु खेतीको विकास पनि त हुँदैन थियो नि त, होइन? एउटा कारखानाले चाहिँ नि कुनै गर्दै भुक्तानी गर्न सकेन भने त्यसलाई हामीले जेनरलाइज गर्नु हुँदैन कि।
होइन शशिकान्तजी, यो जेनरलाइज गरिएको होइन। रेकर्डले भन्छ प्राय सबै चिनी मिलहरूले किसानलाई उखुको भुक्तानी दिन अझै पनि बाँकी छ। सरकारले मिल मालिकलाई कारवाही गर्ने र जेलमै हाल्ने भनेपछि मात्र तपाईहरूले उखुको भुक्तानी दिन थाल्नु भएको होइन।
यो चाहिँ नि तपाईँले ठिक भन्नुभयो। सरकारले चाहिँ एउटा सूचना निकाल्यो र पकडा धकडीको चाहिँ नि आएपछि धेरै चाहिँ नि उद्योगहरूले भुक्तानी गरे। तर त्यो कसरी भुक्तानी गरे हेर्नुहोस्, त्यो भुक्तानी चाहिँ नि गरेको अत्याधिक ब्याजमा पैसा ल्याएर र 3-3 4-4 रुपियाँ किलो परल मूल्यभन्दा पहिले नै 10 रुपियाँ चिनी सस्तोमा बिकिराखेको थियो, अर्को 3-4 रुपियाँ मूल्य घटाएर भए पनि चिनी चाहिँ नि बिक्री गरेर जुन गर्यो। अब यो चाहिँ नि अत्याधिक उखुको मूल्य र आयातित चिनीले गर्दा यो कारखानाहरू मर्कामा परेर यसभन्दा पहिले कहिले चाहिँ कारखानाको चाहिँ भुक्तानी भएको छैन त्यो बताउनुहोस् न मलाई। हर हमेसा चाहिँ नि एकदम टाइममा भुक्तानी भएको छ। कुनै एउटा विषम परिस्थिति चाहिँ सरकारले सिर्जना गरिदियो। हेर्नुहोस्,
होइन अध्यक्षज्यू, होइन अध्यक्षज्यू, मसँग रेकर्ड पनि छ। यसअघि किसानहरूले आन्दोलन नगरिकन तपाईहरूले भुक्तानी दिएको छैन। किसानहरूले ऋण गरेर ब्याजमा पैसा लिएर उखुको खेती गर्नुपर्ने र त्यही उखु लिएर चिनी उद्योगीहरूले मोज गर्ने, यो कहाँको न्याय हो? यो यसरी कसरी न्याय भयो किसानमाथि?
होइन, यहाँले भन्नुभएको समस्यामा मेरो कुनै विमति छैन। किसानले कुनै पनि, अघि नै मैले अनुरोध के गरेँ भने कुनै पनि सामान चाहिने बिक्री गरेपछि क्रेताले चाहिने पैसा उसको चाहिने भुक्तानी दिनु उसको दायित्व हो। तर म यहाँ पनि फेरि चाहिने दोहोऱ्याउन चाहन्छु, कुनै पनि उद्योगीले चाहिने किसानबाट उखु खरिद गरेर यदि चिनी बिक्री गरेपछि त्यसको चाहिने पैसा अन्तै डाइभर्ट गर्यो, होइन, उसले आफ्नो चाहिने कुनै घर किन्यो, जग्गा किन्यो, अन्त्य अन्य व्यवसायमा लगायो भने त्यो चाहिने दोषी हो।
त्यही त बदमासी भएको छ अहिले सर।
हेर्नुहोस्, होइन, सुन्नुहोस् न, त्यसलाई हामी जेनरलाइज नगरौँ तपाईँले। म त्यसलाई कुनै पनि रूपमा स्वीकार गर्दैन।
यसै सबैले गरेनन्, तर आधा उधी मिलले त गरेको देखेका छौँ हामीले।
होइन, आधा होइन, एउटा दुईवटा उद्योगले गर्यो होला र त्यो पनि एउटा दुईवटा उद्योगको त म्यानेजमेन्टको ठुलो प्रब्लम भयो उहाँहरूको। त्यो म्यानेजमेन्टको प्रब्लमले गर्दा पनि भुक्तानी तिर्न सकेन। एउटा विडम्बना के छ भने कसैले पनि भुक्तानी त गरेन, किन गरेन भन्ने चाहिँ कसैले केलाएर हेरेन। हेर्नुहोस्, भुक्तानी नगर्नु पर्छेको कारण के हो? उसको चिनी नबिकेर हो कि ऊ चाहिँ बदमासी गरेर हो कि भन्ने कारण पनि त केलाउन सक्नुपर्छ नि। सरकारका त हर मेकानिजम छ नि, सरकारले अलि डेप्थमा जानुपर्छ क्या यो कुरामा।
होइन, सरले ठिक भन्नुभयो, चिनी नबिके उद्योगीले किसानलाई उखुको भुक्तानी दिनु नपर्ने, तर किसानले चाहिँ तपाईहरूलाई उधारो दिएर वर्षौँ वर्षसम्म मोज गर्न छोडिदिनु पर्ने, यही हो तरिका।
एउटा चाहिँ चिनी कारखानाको भिन्नै चाहिने परिवेश छ, त्यसमा म यहाँलाई चाहिँ एक्सप्लेन गरौँ। अघि मैले भने भोलि चाहिँ मेरो मैदा मिल्छ, मेरो चाहिँ चामल मिल्छ, मलाई फाइदा नभयो भने मैले किन्दैन। यहाँ त कस्तो छ भने सरकारले तोकेको मूल्यमा तपाईँलाई फाइदा भए पनि नभए पनि, तपाईँको इच्छा भए नभए पनि उखु किन्न तपाईँ बाध्य हुनुहुन्छ। लागिसकेको चाहिने खेतको उखु हामी किन्न बाध्य छौँ। अहिले पनि हामीलाई चाहिँ ओपन गर्दै त हुन्छ नि, किसान र हामी चाहिने आपसी सहमतिमा चाहिने मूल्य निर्धारण गर्ने, हामी चाहिने इच्छालाई उखु किन्ने, इच्छालाई नकिन्ने भनेको त हामी उखु नै किन्दैनौँ नि अहिले। अनि हामीलाई त भुक्तानी गर्ने प्रेसर भएन। सरकारले चाहिने उखुको मूल्य तोक्ने, उता लेखा समितिले बोलाएर चाहिने 53 रुपियाँमा चिनी बेच भन्ने, जबकि चाहिँ 54 रुपियाँ त हामीले 1 किलो उखु चिनी उत्पादन गर्ने पैसा किसानलाई नै दिन्छौँ होइन। उता चाहिँ नि हामीलाई रिटेलमा चाहिने रिटेलरहरूलाई समाट्ने हाम्रो चाहिने चिनीमा, उताबाट चाहिँ सस्तोकोमा चाहिँ चिनी ल्याउने सस्तो भन्सारमा, अनि चिनी नबिकेपछि चाहिँ हेर्नुहोस् त्यो भुक्तानी त गाह्रो हुन्छ।
अहिले पनि तपाईहरू उद्योगीहरूसँग 40,000 क्विन्टल चिनी स्टकमा छ भन्नुहुन्छ, त्यो चिनी सरकारलाई किन जिम्मा लगाउनुहुन्न?
यहाँको प्रश्न बडो जायज छ, हामीले पनि सरकारसँग मागेको त्यही हो। हाम्रो त्यो चाहिँ तपाईँले सूचना पढ्ने बेलामा करिब करिब 70,000 टन थियो, तर अहिले त्यो घटेर 35देखि 40 हजार मेट्रिक टन हामी कहाँ स्टक छ र हामीले चाहिने सरकारलाई बार बार चाहिने हामी कहाँ यो चिनी बिक्री भएको छैन, किसानको भुक्तानी हुन गाह्रो छ। हिन्दुस्तानमा पनि के गर्छ भने सरकारले एउटा बफर स्टक गर्नको लागि के कारखानालाई निर्ब्याजी रूपमा पैसा दिन्छ कि चाहिने एउटा 50,000, 60,000, 80,000 मेट्रिक टन चाहिने उत्पादनको 30-40% सरकारले बफर स्टकको लागि सरकारले किनेर स्टोर गर्छ। हेर्नुहोस्, हामीले पनि सरकारलाई के भनेको भने हाम्रो 40,000 मेट्रिक टन तपाईँले चिनी किन्नुहोस्, त्यो चिनीको पैसा हामीलाई दिनु पर्दैन, सिधै तपाईँ किसानको भुक्तानी गरिदिनुहोस्, किसानको खातामा दिनुहोस् भनेर हामीले बार बार चाहिने अनुरोध गरेका छौँ।
13वटा जिल्लामा छरिएर रहेका 1 लाखभन्दा बढी किसानले जुन उखुको खेती गरिरहेका छन् त्यो त सुखले त गरिरहेका छैनन् किसानले। अनि यसमा चिनी उद्योगीहरूले किन बदमासी गरिरहेका छन्?
किसानहरूले चाहिने सुखको लागि नै उखु खेती गरेको छ। हेर्नुहोस्, हाम्रो कारखानामा त हामी उखु बाँकी पनि पेल्न सक्दैनौँ नि। किसानको त आफ्नो चाहिने अधिकारको कुरा हो। उसले चाहिने भोलि उखुको ठाउँमा मकै लगाए पनि हुन्छ, जौ लगाए पनि हुन्छ, सुर्ती रोपे पनि हुन्छ। किसानको त हजार अप्सन छ नि, हाम्रो त अप्सन छैन।
बिल्कुल बिल्कुल छन्।
त्यसमा किसानले कुनै पनि चाहिने मिल मालिकलाई हेरेर कारखानालाई हेरेर उखु लगाएको होइन, त्यो उखुबाट उसलाई आफूलाई फाइदा भएर लगाएको हो।
व्यवसायीले पनि नाफा नआउने गरी व्यवसाय गर्दैन। खेती किसानी मात्रै यस्तो एउटा पेसा हो जहाँ किसानले सिधा माटोसँग मिल्नुपर्छ र उत्पादन लिन पाउँछ। कुर्सीमा बसेर त खेती हुँदैन। तैपनि तपाईहरू समयमा उखुको भुक्तानी किसानहरूलाई दिनुहुन्न। गत वर्ष अन्नपूर्ण र इन्दिरा सुगर मिलका मालिक राकेश अग्रवाललाई सरकारले थुनेपछि मात्रै भुक्तानी दिने प्रक्रिया थालियो। तैपनि 38 करोड रुपियाँ अझै पनि भुक्तानी दिन बाँकी छ। यसरी किसानको जिन्दगी कहिले बन्ने? किसानले दुःख गर्ने, चिनी उद्योगीहरूले मोज गर्ने, यही हो तरिका। किसानले यस्तो अन्याय कति दिनसम्म सहने?
मैले अब म हुन त त्यो कसैको चाहिने व्यक्तिगत भुक्तानी किन गरेन भन्ने म चिनी उत्पादक सङ्घको अध्यक्ष भए पनि त्यो मेरो कार्य पनि होइन, मेरो कार्यक्षेत्रमा पनि पर्दैन होइन, र मेरो जिम्मेवारीभित्र पनि पर्दैन त्यो। कोही पनि व्यक्तिगत उद्योगले पैसा दिएन किन दिएन भन्ने चाहिने र हामीले उसलाई चाहिने कुनै हाम्रो चिनी उत्पादक सङ्घको तर्फबाट कारवाही गर्न या के गर्न पनि हामीलाई न अधिकार छ न हाम्रो चाहिने त्यो विधानले भन्छ होइन। र मैले जहाँसम्म सुनेको उहाँको चाहिने त्यो चिनीको रिकभरी यति थोरै आयो, यति घटिया किसिमको उहाँको रिजेक्टेड भेराइटीको सुगर आयो र उहाँको अलिकति म्यानेजमेन्ट पनि प्रब्लम भएको कारणले उहाँले चाहिने भुक्तानी गर्न सकेन। अब यो चाहिने एउटा उद्योग हो, उहाँले भुक्तानी गर्न सकेन। अब उहाँले कसरी गर्न सक्ने हो भन्ने त यो व्यक्तिगत उहाँसँग चाहिने किसानले एउटा सहमति गर्नुपर्छ, एउटा सम्झौता गर्नुपर्छ र सरकारले चाहिने यसमा केलाएर हेर्नु।
नेपालको उखुको रिकभरी त 8 देखि 9.5 केजीसम्म हुन्छ। अहिले त उखु नै सुक्न लागिसक्यो, अनि तपाईँहरू कहाँबाट रिकभरी खोज्नुहुन्छ?
यस्तो छैन। अहिले केही उखुमा अघि मैले पनि अहिले अनुरोध गरेँ, उखुमा अहिले केही त्यस्तो सुक्न लागेको केही स्थिति छैन। लास्ट इयर हाम्रो चाहिने राष्ट्रिय रिकभरी 8.6 थियो होइन, र हाम्रो नेपालमा हामी क्यालकुलेसन गर्ने बेलामा 9को एभरेज दिन्छौँ, किनभने कसैका 9.25 पनि आउला, 9.5 पनि आउला, कसैका 8.5 पनि आउँछ। हामीले रौको एउटा सरदर 9% रिकभरीको चाहिने हाम्रो बेन्चमार्क छ र मलाई पूर्ण रूपले विश्वास छ योपालि पनि हामी 9 भन्दा अलिकति केही न केही चाहिने सामान्य रूपमा बढी नै रिकभरी आउँछ, 9 भन्दा घटी रिकभरी चाहिने नेपालमा आउँदैन यो वर्ष। र अर्को जुन चाहिँ एउटा म तपाईँले के भन्न चाहन्छु भने अब चाहिने नेपालमा चिनी कारखाना सस्टेन गर्ने हो भने किसान, उद्योगी र सरकार तिनैजनाको एउटा संलग्नतामा यो रिकभरी चाहिने हामीले 10देखि अर्को वर्ष 10, त्यसपछि 11 रिकभरी हामीले नबढाइकन चाहिने हाम्रो यो उखु कारखाना सस्टेन गर्दैन, न उखु खेती सस्टेन गर्छ, न चिनी कारखाना सस्टेन गर्छ। किनभने कारखानाको पनि एभ्रिडे हेर्नुहोस् लागत बढिरहेको छ, हाम्रो ब्याज बढिराखेको छ, मजदुरी अस्ति मात्रै सरकारले 40% ज्याला बढायो, त्यो हामीले बढाएको दिनैपर्छ, सरकारले उखुको मूल्य बढायो होइन। अब त्यो जम्मै त कस्टमा जोडिन्छ नि, अब त्यो जोडेपछि चिनीको पनि लागत खर्च बढ्छ, चिनी पनि महँगो भइहाल्छ।
होइन त तपाईँहरू रिकभरी बढाउने भन्नुहुन्छ, तर किसानलाई उन्नत जातको बिउ, मल, सिँचाइ, औषधि जस्ता कुराहरूमा चिनी मिलहरूले के सहयोग पुर्याएका छन् आजसम्म?
अहिलेसम्म जति पनि उखुको चाहिने मल्टिपल खेती भयो भनौँ न होइन, खेती चाहिने एरियामा बढ्यो, यिल्ड अलिकति सुधार भयो र रिकभरीको हकमा राम्रो भेराइटीको सुगर चाहिने हामीले उखु उत्पादन गर्न सकेनौँ। त्यसमा चाहिँ डेफिनेटली कारखानाको पनि त्रुटिहरू छन् होइन। अब कारखानाको त्रुटि भए तापनि हामीले त एउटा 30-35वटा 40वटा चाहिँ जेटिओको जुनियर टेक्निकल असिस्टेन्टको हरेक कारखानामा टिम हुन्छ, त्यो कारखानालाई हामीले चाहिने त्यो टिमलाई खेत खेतमा गएर कसरी रोप्ने, के गर्ने, कुन जातको बिउ ल्याउने भन्ने सल्लाह पनि दिन्छौँ र कति बिउहरू हामीले चाहिने सस्तोमा चाहिने ल्याएर पनि, मतलब महँगोमा ल्याएर पनि सस्तोमा दिन्छौँ, कतिपल्ट मल खाद किन्न पनि हामी ऋण पनि दिन्छौँ र हामीले आफैले किनेर पनि उपलब्ध गराउँछौँ। यसमा चाहिने सरकारबाट पाउनुपर्ने किसानलाई जुन चाहिने सहुलियत छ, जुन एउटा सुविधा छ, त्यो चाहिने नेपालमा न्यून मात्रामा छ। जुन यहाँले भन्नुभयो हिन्दुस्तानमा उन्नत जातको बिउ, मल, माटो परीक्षण, त्यो नेपालमा ठुलो समस्या छ। अब हामीले चाहिँ सरकारसँग बार बार जुन चाहिँ नि एउटा सहमति भनौँ या कुराकानी भनौँ, सरकारले पनि यो कुरा महसुस गरेको छ। र अब उपरान्त चाहिँ नि यो वर्षदेखि उखुलाई चाहिँ राष्ट्रिय बालीमा पनि राखेको छ र डेफिनेटली चाहिँ नि अब यो उखुलाई हामीले विकास गर्न अर्को थप बजेट पनि दिन्छौँ र यसमा चाहिँ हामी द्रुत गतिको साथ लाग्छौँ भने सरकारले पनि एउटा हामीलाई वातावरण बनाएको छ।
बर्दिवासमा हुने उखु किसान र चिनी उद्योगीहरूको बीचको बैठकले उखुको मूल्य निर्धारण गर्न सकेन भने किसानको उखु के हुन्छ? के खेतमै सुकेर जाने हो?
हेर्नुहोस्, हामी जहिले पनि पोजिटिभै सोच्नुपर्छ। त्यो हामी अहिले किन भन्ने कि निर्णयमा पुगेन भन्ने के हुन्छ भन्ने अब त्यो अन एन्ड त्यसपछिको डिसिजन गर्ने हो। तर मेरो आत्मा र मनले के भन्छ भने भोलि डेफिनेटली हामी एउटा पोजिटिभ माइन्डले, फार्मरहरू पनि भेरी पोजिटिभ माइन्डमा छन् अहिले, उनीहरूलाई पनि थाहा छ कि उखुको मूल्य अत्याधिक चाहिने कायम गर्यो सरकारले। चिनी उद्योगहरू लास्ट इयर चाहिँ धराशायी भए, धेरै ठुलो लस भयो। योपालि चिनी कारखानाहरूलाई अझ लस भयो भने त यो कारखाना नै बन्द हुन्छ हैन। अनि त्यसपछि उखु पनि पेल्न सकिँदैन, किसानलाई पनि चाहिँ उखु खेतीबाट पलायन हुनुपर्छ, जुन यिनीहरूको लागि अत्याधिक चाहिने फाइदाको खेती हो।
तपाईँ नेता, तपाईँ नै त्यो बैठकमा जानुहुन्न भने कसले मिलाउँछ यो कुरा?
म नगए पनि मेरा कारखानाका पार्टनरहरू पनि त्यहाँ आउँछन्, मेरो उपाध्यक्ष त्यहाँ हुनुहुन्छ, हाम्रो महासचिव हुनुहुन्छ, हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, सम्पूर्ण पदाधिकारी त्यहाँ हुनुहुन्छ। मेरो नै मतलब सहमति त हाम्रो भइहाल्छ र आजभोलि टेलिकम्युनिकेसन फोन रात दिन भइहाल्छ। र मेरो चाहिँ नि अलिकति यहाँ भोलि यही उखु सम्बन्धी सरकारी निकायहरूमा केही बैठक बहुत जरुरी, यसैलाई फेसिलिटेट गर्नको लागि बैठक भएको कारणले म चाहिँ जान पाउँदिनँ।
किसानहरू सरकारले निर्धारण गरेको न्यूनतम मूल्यभन्दा कममा उखु बेच्न तयार भएनन् भने चिनी मिलहरूले अब के त उखु किन्दैनन्?
होइन, यसो छ नि, मूल्य थपघट गर्ने एउटा भयो र यसको अर्को वैकल्पिक उपायहरू के के हुनसक्छ। भोलि हामीले त्यही मूल्यमा सहमति पनि जनायौँ, किसानसँग सहमति गऱ्यौँ भने अर्को चाहिँ भुक्तानीका कुराहरू हुन्। सरकार किसानको सहयोग लिएर चाहिने बाहिरबाट चिनी आयात नहुने, चिनीको खुद्रा मूल्यमा एउटा कुनै सहमति हुने, अब आदि इत्यादि विषयमा भोलि हाम्रा कुरा हुन्छन् होइन। अब त्यो कति कुराहरू मैले अहिले यहाँ नै डिस्क्लोज गर्न पनि मलाई गाह्रो छ। त्यस कारण भोलि किसानहरूसँग मलाई विश्वास छ कुनै कुनै सहमतिमा पुग्छौँ भनेर।
किसानले उत्पादन गरेको उखुको भुक्तानी रोक्ने र 2-3 वर्षसम्म अल्झाइरहने, चिनी उद्योगीले चिनी बेचेर मात्रै उखुको भुक्तानी दिन्छु भन्ने, अनि किसानले ऋण गरेर मल, बिउ, औषधि, श्रमिकको ज्याला दिनुपर्ने, यसरी कति दिन चल्छ? कति दिन चलाउनुहुन्छ मिल तपाईँहरू?
यो डेफिनेटली किसानले भुक्तानी समयमा नपाउनु दुर्भाग्यको कुरा हो। यो राम्रो कुरा होइन। म यसको कुनै पनि समर्थन र तर्फदारी गर्दिनँ। हेर्नुहोस्, र विगतमा एउटा दुईवटा कारखानाको समस्याको बाहेक 13वटामा 11वटा उद्योगको बहुत राम्रो भुक्तानी भएर नै यति चाहिने उखुको विकास भएको। हेर्नुहोस्, नेपालमा जुन द्रुत गतिमा चाहिने आज आत्मनिर्भरको तर्फ भइसक्यो हामी चाहिने चिनीमा कसरी भयो त? यदि किसानलाई फाइदा नभएको भए, यदि किसानले भुक्तानी नपाएको भए सधैँ त किसिम उस्तै अघि नै मैले भने नि, उसले त जे खेती लगाए पनि हुन्छ, मकै लगाए पनि भयो, गहुँ लगाए पनि भयो, ऊ उखुमै किन आकर्षित छ त होइन? यो एक वर्षको मात्रै भुक्तानीको समस्या हो नि त, र बाँकी त सबै भुक्तानी राम्रो भएको छ, किसान बडो खुसी छन्।
छैन है सर, तपाईँहरूले किसानलाई समयमा भुक्तानी दिएको विगत 5 वर्षदेखिको रेकर्ड त मैसँग छ। तपाईँहरूले उखुको भुक्तानी नदिएको वर्षै पछिको रेकर्ड हेर्न चाहनुहुन्छ भने म देखाइदिन सक्छु।
त्यो जम्मा एउटा कारखानाको अगेन्स्टमा थियो। हेर्नुहोस्, फेरि पनि म भन्छु, या दुईवटा कारखानाको अगेन्स्टमा थियो। त्यो दुईवटा कारखानाको अलावा 13वटामा सबैभन्दा चाहिने मतलब अरू 13वटा कारखानाको अलावा सबैको भुक्तानी राम्रो भएको छ। र जस्तो तपाईँले मलाई प्रश्न गर्नुहुन्छ, तपाईँले एउटा किसानलाई पनि के प्रश्न गर्नुहोस् भने तिमीहरूले चाहिने भुक्तानी नपाए पनि किन उखु खेती गरेको त?
चिनी उद्योगीहरूले किसानको उखुको भुक्तानी बाँकी राख्ने अनि किसानले तिनै उद्योगीलाई उखु नदिएमा विगतको भुक्तानी पाउँदैन कि भन्ने त्रासले पनि उखु तिनैलाई दिन बाध्य भएका छन्, होइन र?
जुन किसानले चाहिने जुन कारखानामा उखु सप्लाई गर्छ, त्यसबाट भुक्तानी पाएको छैन, फेरि पनि त्यसमा उखु किन सप्लाई गर्छ त? हौ नगरे पनि भयो नि। र भुक्तानी नपाएको चाहिँ वस्तुको किन खेती गर्नु पर्यो? यहाँ चाहिँ त्यो त एउटा कानुनले पनि दिनुपर्ने कुरा हो नि, त्यो त कसैले त्यस्तो भन्न मिल्दैन। तैँले अर्को यो पालि पनि मलाई सामान नदियो भने तेरो पुरानो पैसा दिन्छु दिँदैन भन्न मिल्छ र यो साउजीको पसल हो र त्यसो भन्न।
यस्तो वर्षै पछिको झगडा किन गरिरहनु? नेपालका सबै चिनी मिल जति सरकारलाई नै चलाऊ भनेर जिम्मा दिन सक्नुहुन्न? सक्नुहुन्न सरकारलाई।
ठिक छ, सरकारले हामीलाई चाहिने उचित हाम्रो लिजको चाहिने एमाउन्ट दियोस्, हाम्रो कारखाना किन्नुहोस्, हामी तयार छौँ।
किन किन्दैन सर?
सम्पूर्ण मान्छेले अनि के गर्ने त? हाम्रो लगानी गरेको चाहिने खुन पसिनाको त्यसै सरकारले बुझाउने त के को लागि बुझाउने? हामीले के को लागि कारखाना स्थापना गर्यौँ?
अब त्यसो भए किसानले उखु उत्पादन गर्न छोडेको अवस्थामा मानिलिनुहोस् किसानलाई चाहिँ किसान एकदम क्रुद्ध भए, तपाईँहरूसँग भोलि पनि अब मिलेन भने चाहिँ फेरि 15-20 दिन जान्छ, उखु सुक्दै जान्छ, रस कम हुँदै जान्छ, रिकभरी कम हुन्छ, तौल कम हुन्छ, पैसा स्वाभाविक रूपले किसानले कम पाउँछन्। त्यो कम पाउने बित्तिकै चिनी उद्योगले त अब कममा लिएर पनि रिकभरी जति आउँछ त्यति नै पैसा भुक्तानी गर्ला।
होइन होइन, त्यो छैन, त्यो त दुर्भाग्यको कुरा हो। यहाँ रिकभरी चाहिने जति आए पनि लास्ट इयर चाहिँ त्यो दुईवटा कारखानाका भुक्तानी नहुनुको कारण उनीहरूको 7% रिकभरी आयो, हामीहरूको 9% थियो, उनीहरूको 7% रिकभरी थियो। हामीले उखु किनेपछि रिकभरी जति आए पनि उखुको जुन मूल्य त्यो भएको छ त्यो पैसा हामीले भुक्तानी गर्नै पर्छ। हिन्दुस्तानमा चाहिँ रिकभरीको आधारले भुक्तानी पाउँछ, यहाँ त्यो छैन। यही त एउटा मिस्टेक छ नेपालमा, हाम्रो बेसिक संरचनामै त्रुटि छ, हाम्रो रिकभरीको हिसाबले भुक्तानी छैन।
त्यो चाहिँ सरकारसँग भनेर रिकभरीको आधारमा भुक्तानी गर्ने, उखुलाई उन्नत तरिकाले उत्पादन गर्ने, किसानलाई चाहिँ सचेतना गराउने कार्यक्रम किन चलाउनुहुन्न त तपाईँहरू?
अब यस्तो छ नि, यो दुःख पाएपछि विकास हुन्छ। हेर्नुहोस्, दुःख पाए सबैले कुरा गर्छन्। अब लास्ट इयर किसान पनि धेरै दुःख पाए, भुक्तानी नभएर किसान पनि कुनै सुखी छैनन् है। किसानभन्दा बढी चाहिँ नि उद्यमीले पनि दुःख पाए। कुनै पनि उद्योगले हेर्नुहोस्, चाहँदा चाहँदा उसका पैसा हुँदा हुँदा पैसा नदिने भन्ने कुरो होइन, किनभने उसलाई किसान भनेको सधैँ चाहिन्छ। हामी त सधैँ उखु खेतीलाई प्रोत्साहनै गर्छौँ नि होइन। हाम्रो त त्यत्रो ठुलो मेकानिजम लागेको छ, त्यत्रो पैसा लागेको छ उखु खेतीको विकास गर्नको लागि। कहीँ न कहीँ चाहिँ नि यो चिनी आयात गरेर के त्रुटि गर्दा यी सब कुराहरू भएका छन्। अब चाहिँ नि हामी एउटा किसान, सरकार र उद्योगी तिनैजना मिलेर नेक्स्ट इयरदेखि चाहिँ नि एउटा वैज्ञानिक ढङ्गले उखुको चाहिने मूल्य निर्धारण हुनु पर्यो। त्यो उखुको चाहिने मूल्यको हिसाबले चिनीको जति लागत मूल्य आउँछ एउटा उचित मुनाफा दिएर चिनी बेच्ने व्यवस्थापन पनि हुनु पर्यो। नेपालभर एउटा एकरूपता पनि हुनुपर्यो मूल्यको, कतै चाहिँ नि कुन मूल्यमा उखु छ, कतै कुन मूल्यमा उखु छ, यी सब कुराबाट चाहिँ नि छुटकारा पाउनको लागि हामीले एउटा दीर्घकालीन रूपमा यस सब समस्याको समाधान गर्नको लागि एउटा शक्तिशाली चिनी तथा उखु विकास बोर्ड गठन गरौँ भने पनि सरकारले हामीले बार बार आग्रह गरिरहेका छौँ। सरकारले गर्छु पनि भनेको छ, लास्ट 15-20 वर्ष भइसक्यो। अब यी के के कुराले भएनन् यी यावत कुराहरू, त्यो त अब मैले एउटा उद्योगिक नाताले भन्न गाह्रो हुन्छ मलाई।
कस्तो किसिमको बोर्ड गठन होस् भनेर चाहनुहुन्छ तपाईँहरू?
होइन, एउटा हामी त के चाहन्छौँ भने एउटा शक्तिशाली बोर्ड जसमा चाहिँ नेपाल सरकारका नीति निर्माताहरू होस्, उद्योगपति होस्, किसानहरू होस्, होइन, सम्पूर्ण क्षेत्रका मान्छेहरू त्यसमा संलग्न होस् र त्यसको चाहिँ त्यो बोर्डको निर्णय नेपाल सरकारको निर्णय सरह होस्। त्यो यति चाहिँ शक्तिशाली बोर्ड हो र त्यसमा विज्ञहरू पनि होस्, उपभोक्ता पनि राख्नुहोस्, जसले जसले आवश्यकता राख्नुहोस्, कृषिको विज्ञहरू राख्नुहोस्, त्यो बोर्डले चाहिँ निर्णय गरोस्। नेपालको चाहिँ कुन कुन जाति प्रजातिको उखु नेपालको लागि ठिक छ, नेपालको माटो सुहाउँदो कुन उखु छ, होइन, उखुको के मूल्य हुनुपर्ने हो, चिनीको के मूल्य हुनुपर्ने हो, कति चाहिँ चिनी आयात गर्नुपर्ने हो, कस्तो प्रकारको चिनी आयात गर्नुपर्ने हो, त्यसले चाहिँ नि त्यसको डिसिजन चाहिँ नि नेपाल सरकारको डिसिजन सरह मानेर एउटा शक्तिशाली बोर्ड गठन गर्नु। अनि त्यसपछि दैनिकको चाहिँ नि वाद विवाद सिद्धिन्छ।
धन्यवाद शशिकान्तजी, तपाईँले नेपाली पब्लिक टेलिभिजनलाई समय दिनुभयो। उद्योग धन्दा देशको विकासको मेरुदण्ड हो। यो मेरुदण्डलाई निजी क्षेत्रले थामेर राखोस्, भाँचिन नदेओस्, किसानको हितलाई पनि हेरोस्। किसानलाई मर्कामा पार्छु भनेर सोच्नु पनि भयो भने यी चिनी मिलहरू चल्नेवाला छैनन्। त्यसैले किसान पनि नमरुन्, किसानको गुजारा पनि राम्रोसँग चलोस् र उद्योग धन्दा पनि यो मुलुकमा राम्ररी चलोस्। Thank you.
नमस्कार, हस्, धन्यवाद।
You're watching Nepali Public TV.